कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। स्थानीय तहका जनप्रतिनिधिलाई पारिश्रमिक दिन नपाइने संवैधानिक इजलासको फैसला। पारिश्रमिक दिने गरी प्रदेशहरूले बनाएका कानुन खारेज। जघन्य अपराधको अभियोगमा पक्राउ परेका सांसद आलमको कांग्रेसद्वारा बचाउ। सभापति देउवा भन्छन्, सरकारले षड्यन्त्रपूर्वक फसाउन खोज्यो। निर्माण सामग्रीको परिमाणमा आपूर्तिकर्ताबाटै व्यापक ठगीको खुलासा। एकै दिन काठमाडौंका 23 डिपो सञ्चालक पक्राउ। निष्क्रिय पुँजी एकीकृत गरी उद्यममा परिचालन गर्ने प्रयासमा धीतोपत्र बोर्डकै आनाकानी। नियम बने पनि प्राइभेट इक्विटी र भेन्चर क्यापिटल फन्ड अन्योलमा। र वुमन्स च्याम्पियन्स लिगमा चितवन र विराटनगरको लगातार दोस्रो जित। ललितपुर फाल्कन्स र पोखरा पल्टन पराजित।
स्थानीय तहका जनप्रतिनिधिलाई मासिक पारिश्रमिक दिने गरी प्रदेशहरूले बनाएको कानुन सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरिदिएको छ। स्थानीय तहका जनप्रतिनिधिलाई मासिक रूपमा पारिश्रमिक दिने गरी बनाएका कानुनहरू संविधानसँग बाजिएको भन्दै अदालतले खारेज गरिदिएको हो। प्रदेश 1 बाहेकका 6वटा प्रदेशले स्थानीय तहका जनप्रतिनिधिलाई मासिक रूपमा तलब लिने कानुन बनाएका छन्। प्रदेशले निर्माण गरेका कानुन संविधानसँग बाजिएको भन्दै भदौ 1 गते अधिवक्ता लोकेन्द्र ओलीले सर्वोच्चमा रिट दायर गरेका थिए।
सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो मेरो माग दाबी अनुसार हुबहु रिट जारी गरेको छ। भन्नुको मतलब अब आजको मितिदेखि जति उहाँहरूले सुविधा पारिश्रमिक लिनुभयो, आजका मितिदेखि त्यो पारिश्रमिक सुविधाहरू लिने कानुन खारेज भएको छ, बदर भएको छ।
अदालतले प्रदेशका ऐनहरूमा राखिएका पारिश्रमिक भन्ने शब्द समेत बदर गरिदिएको छ। आजको फैसलासँगै 6वटा प्रदेशका स्थानीय तहका 29,565 जना जनप्रतिनिधिले कर्मचारीले जसरी नै तलब लिने बाटो बन्द भएको छ। स्थानीय तहका जनप्रतिनिधिले पदअनुसार 6,000 देखि 46,000 रुपियाँसम्म मासिक तलब लिँदै आएका थिए। संविधानसँग बाजिने गरी स्थानीय तहका जनप्रतिनिधिहरूले लिइरहेको मासिक पारिश्रमिक दिने कानुन सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरेपछि अब यसको असर के हुन्छ भनेर हाम्रा सहकर्मी डीपी उपाध्यायले वरिष्ठ अधिवक्ता चन्द्रकान्त ज्ञवालीसँग कुराकानी गरेका छन्।
सर्वोच्च अदालतको संवैधानिक इजलासको आजको फैसलासँगै अब के स्थानीय तहका जनप्रतिनिधिहरू अध्यक्ष, उपाध्यक्ष सहित पदाधिकारीहरूले लिइरहेको सेवा सुविधा पूर्ण रूपमा बन्द भएको हो? अब
यो ऐतिहासिक फैसला छ। यसले तपाईले भने जस्तै सेवा सुविधालाई चाहिँ पूर्ण रूपमा बन्द गरेको होइन, केवल प्रत्येक महिना मासिक रूपमा जुन उहाँहरूले पारिश्रमिक लिनुहुन्थ्यो, तलब लिनुहुन्थ्यो, त्यो तलब र पारिश्रमिक भनेको प्रदेशको कानुन बमोजिम लिने व्यवस्था थियो, त्योसम्म बन्द भएको आजको मितिदेखि सेवा र सुविधा चाहिँ बन्द भएको होइन।
यस फैसलाका अरू प्रभावहरू के हुन सक्छन् स्थानीय तहमा?
त्यो पैसा चाहिँ कहाँ जाने भयो भन्दाखेरि अब विकास निर्माणमा जाने भयो। जनताको जुन कर छ नि, जनताले जुन उद्देश्यले कर दिएका थिए त्यही उद्देश्य बमोजिम त्यही क्षेत्रकै जनता र त्यही क्षेत्रलाई विकास निर्माणमा लगाउन सक्ने एउटा चाहिँ प्रत्यक्ष फाइदा हुने हो। अर्कोतर्फ मलाई तलब आएन, मलाई पारिश्रमिक आएन भनिसके पछाडि भोलि के हुन सक्छ भन्दाखेरि तलब नपाएको न्युमा, पारिश्रमिक नपाएको न्युमा बैठक भत्ता या यातायात खर्च, भ्रमण भत्तामा अरू बढेर फेरि तलब सरह गराउन सक्ने त्यो सम्भावना नै हुनसक्छ।
अन्त खासमा संवैधानिक व्यवस्था कस्तो थियो? प्रदेशहरू कानुन बनाउँदा कहाँनिर चुके त्यसो भए?
जस्तो सङ्घीय संसद, सङ्घीय सभा भन्नुहोस्, सङ्घीय सरकार र प्रादेशिक सभा र प्रादेशिक सरकार, उहाँहरूको हकमा सबै पदाधिकारी, सबै सांसद, सबै मन्त्रीहरूको हकमा चाहिँ पारिश्रमिक तथा सेवा सुविधा दिने गरी संविधानले परिकल्पना गर्यो। तर स्थानीय तहका जनप्रतिनिधिहरू जहाँ चाहिँ नगरसभाका सदस्यहरू भनेको छ, नगरसभाका सदस्य भन्दा बित्तिकै मेयर, उपमेयर या अध्यक्ष, उपाध्यक्ष र अन्य सदस्यहरू, वडा अध्यक्ष पनि त्यहाँ नगरसभाका सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई पारिश्रमिक दिने गरी संविधानले परिकल्पना गरेन, उहाँहरूलाई सेवा सुविधा चाहिँ मात्र दिने गरी चाहिँ परिकल्पना गर्यो।
प्रदेशले बनाएको कानुन बाजियो संविधानसँग।
हो, प्रदेशले केवल सेवा सुविधा के के हुन सक्छ, जस्तो भ्रमण खर्च हुन सक्छ, यातायात खर्च त्यसैमा जोडिन्छ, खाजा खर्च हुन सक्छ या इन्धन खर्च हुन सक्छ, पत्र पत्रिकाको खर्च हुन सक्छ, या उहाँ बैठक भत्ता, जति बैठक गर्नु छ त्यो भत्ताको सेवा सुविधाको उहाँले कानुन बनाइदिनु पर्थ्यो। तर त्यो सेवा सुविधाको नाममा प्रत्येक महिना पारिश्रमिक लिने गरी, तलब भत्ताले तलब लिने गरी बनाउँदाखेरि वास्तवमा संविधानसँग धारा 227 र धारा 220 को 8 बमोजिम त्यो चाहिँ बाजिन पुग्यो। त्यो बाजिएको हदसम्म एब इनिसियो भोइड भन्छ, त्यसलाई आजदेखि बदर भयो।
यो फैसलासँग एउटा अहम प्रश्न आउँछ, यसभन्दा अगाडि लिइरहेको तलब के हुन्छ अब?
हजुर, अब यसो छ, अहिलेसम्म आजको दिनसम्म त प्रदेशले बनाएको कानुन त थियो, कानुन बमोजिम चाहिँ उहाँहरूले पाउनु भएको थियो। त्यो कानुन आजको मितिदेखि अल्ट्रा भाइरस भन्छ, त्यो बदर भयो, संविधानसँग बाजिएको बदर भएको कारणले गर्दाखेरि आजको मितिदेखि उहाँहरूले पाउनुहुन्न, तर आजसम्म पाएको सेवा सुविधा चाहिँ उहाँको खोसिँदैन।
यस्तो बेलामा अब प्रदेश र स्थानीय तहलाई आफ्नो कानुन बनाउँदाखेरि यो फैसलाले कुनै अरू मार्गनिर्देश गर्छ?
सङ्घलाई पनि, प्रदेशलाई पनि र स्थानीय तह, तिनै तहलाई जुन एकल अधिकार छ कानुन बनाउने, उहाँहरू सबैलाई यो फैसलाले मार्गनिर्देशन गर्छ। किन भन्दाखेरि सङ्घीय सरकारले स्थानीय तहलाई 18वटा कानुन बनाउनु पर्ने स्थिति छ। आजको दिनसम्म हेर्ने भने 4-5वटा कानुन त बनाइसक्नु भएको छ, अरू कानुन बनाउनु पर्नेछ। प्रदेशहरूले पनि 6वटा कानुन स्थानीय तहलाई बनाइनु पर्नेछ। स्थानीय तहका एकल अधिकार, प्रदेश तहका एकल अधिकार र सङ्घका एकल अधिकार बनाउँदा पनि संविधानसँग नबाजिने गरी बनाउनु पर्ने मार्गनिर्देशन आजको फैसलाले दिएको छ। किनभने यदि संविधानभन्दा बाहिर गएर हामी कानुन बनाउँछौँ भने त्यो एब इनिसियो भोइड संवैधानिक इजलासले गर्छ भन्ने सबै संसद या सभालाई लाग्छ र यो एउटा विधिको शासनमा र संविधानवादको बाटोमा डोराउने फैसला आजको मार्गनिर्देशकको रूपमा मैले लिएको छु।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेस सांसद मोहम्मद अफ्ताब आलमलाई सरकारले षड्यन्त्रपूर्वक ढंगले फसाउन खोजेको आरोप लगाएका छन्। सभापति देउवाले सरकारले 12 वर्ष अगाडिको मुद्दा बिउताएर आलमलाई फसाउने षड्यन्त्र गरेको दावी गरे। रौतहट 2 का निर्वाचित सांसद आलमलाई 2064 चैत 27 गते राजपुरमा बम विस्फोट गराएको अभियोगमा प्रहरीले गत आइतबार पक्राउ गरेको थियो। नेपाली कंग्रेसबाट निर्वाचित जिल्ला समन्वय समिति प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्षको 2 दिने प्रशिक्षणमा देउवाले आलमको मुद्दा कंग्रेसले नजिकबाट हेरिरहेको बताउँदै उनले न्याय पाउनेमा विश्वास व्यक्त गरे।
म भन्ने कुरा शेख अफ्ताब 12 वर्ष अगाडि भनेको मुद्दा अहिले आएर उसलाई चाहिँ पक्रेर लगेको छ। 12 वर्ष के गरेर बसिरहेको, किन पक्राउ भए अहिले किन गर्यो? यसबाट स्पष्ट हुन्छ के हो हाम्रो सरकार दुःख दिने काम सुरु गरेको छ भनेर। तर मलाई विश्वास छ तर चाहिँ नि उसलाई न्याय हुनेछ। 12 वर्ष अगाडि के सजाय लगाउन पाइन्छ, पहिले किन लगाएन? त्यसो भएको हुनाले चाहिँ नि यसको पछि हामी पार्टीले चाहिँ हामी हेर्दैछौँ कसरी जान्छ के छ भनेर।
सभापति देउवाले 2/3 दम्बमा राज्यका सबै संयन्त्र कब्जा गर्दै सरकार एकदलीय शासनको बाटोमा अघि बढेको आरोप लगाएका छन्। उनले पदीय जिम्मेवारी भुलेर पार्टी विशेषको पछि लाग्ने कर्मचारीको कंग्रेसले हिसाब राख्ने चेतावनी पनि दिए। भक्तपुरको बोडेमा आयोजित प्रशिक्षण कार्यक्रम उद्घाटनमा सहभागी वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला लगायतले पनि सरकारका कामको विरोध गरेका थिए। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले यो एक सातामै फरक फरक अभिव्यक्ति दिएर राजनीतिमा तरङ्ग पैदा गरेका छन्। पछिल्लो एक साताको बीचमा उनले राजनीतिले कोल्टे फेर्न सक्नेदेखि आफ्नै पार्टी सुधार्न एकपटक अवसर दिनुपर्ने भन्ने अभिव्यक्ति दिएका छन्। आखिर अध्यक्ष दाहालले किन यस्ता अभिव्यक्ति दिइरहेका छन् त?
हुन त नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल बोलीकै कारण चर्चामा आइरहने राजनीतिक पात्रका रूपमा लिइन्छ। पछिल्लो पल्ट एक साता मात्र उनले तीन ठाउँमा तीन थरी विरोधाभासपूर्ण अभिव्यक्ति दिए। नेकपा अध्यक्ष दाहालले आइतबार काङ्ग्रेसको चियापानमा सानेपा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीकै अगाडि राजनीतिले छिट्टै कोल्टे फेर्ने सङ्केत गरे।
तपाईहरुसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। दुई तिहाईको कुरा नगरौँ भन्ने लागेको छ।
उनको यो भनाई दोहोरो अर्थ बुझाउन पर्याप्त थियो। यसको चर्चा सेलाउन नपाउँदै बिहिबार गृहनगर चितवन पुगेर उनले नेकपालाई कम्युनिस्ट पार्टी जस्तो बनाउन आफू नै मूल नेतृत्वमा पुग्नुपर्ने आशय व्यक्त गरे।
एकचोटि फेरि
यो समाजवादको उद्देश्यको निम्ति यो पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउनको लागि फेरि एकचोटि आन्दोलन गर्ने इच्छा छ। मलाई विश्वास छ तपाईहरूले यो महान उद्देश्यमा साथ दिनुहुनेछ।
कुरा त्यतिमा मात्रै रोकिएन। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद हेरफेरको तयारी गरिरहेको भन्ने चर्चाकै बीच अध्यक्ष दाहालले शुक्रबार धनगढी पुगेर त्यसबारे आफूलाई केही नसोध्न पत्रकारहरूलाई आग्रह गरे। मन्त्री परिवर्तन गर्ने विषयमा आफूसँग छलफल नै नभएको दाहालको दाबी छ।
असाध्यै धेरै लौ यति मन्त्री फेरि नि भयो रे, यो जाने भयो रे, त्यो आउने भयो रे भन्ने कुरा चाहिँ हामी अस्ति मात्रै प्रधानमन्त्रीजी र मेरो कुरा हुँदा यो केही कुरै चर्चै हामीले गरेका छैनौँ, मिडियामा यो जातिभित्ती आइरहेको छ भनेर प्रधानमन्त्रीजीले नै मलाई भन्नुभएको थियो। त्यसकारण हाम्रो बिचमा अहिले त्यस्तो कुनै ठोस रूपमा कुरा भएको छैन।
दाहालले 3 दिनमा गरेका 3 थरी अभिव्यक्ति एकातिर मूल नेतृत्व अर्थात् अध्यक्ष तथा प्रधानमन्त्री ओलीप्रति सन्तुष्ट नरहेको जनाउदिन्छ। अर्कोतिर उनले आफू किनारामा परेको अनुभव गरेका त होइनन् भन्ने सङ्केत पनि पाइन्छ। त्यसो त दाहालले प्रधानमन्त्री ओली र सरकारको कार्यशैलीप्रति अरूबेला पनि असन्तुष्टि पोखिरहेकै हुन्। त्यसैले दाहालले सरकार र पार्टीको नेतृत्व आधा आधा कार्यकाल गर्ने भनेर गरिएको भनिएको सहमति कार्यान्वयनका लागि दबाब बढाउन खोजेको पनि देखिन्छ। कान्तिपुर समाचारका लागि चितवन र धनगढी सहकर्मीका साथ दशरथ राई, काठमाडौँ।
धनुषाको ढल्केबरको एक निजी विद्यालयका शिक्षक दुई बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा पक्राउ परेका छन्। मिथिला नगरपालिकामा रहेको ढल्केबर एकाडेमी बोर्डिङ स्कुलका शिक्षक टेकेन्द्र दाहालले 7 वर्षीय र 9 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको घटना सार्वजनिक भएको हो। झापाको मेचीनगर नगरपालिका घर भएका दाहाललाई मंगलबार नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको प्रहरी उपरीक्षक शेखर खनालले जानकारी दिए। दशैं बिदाको मौका छोपी बालिका दाहालले विभिन्न प्रलोभन तथा धाक धम्की दिँदै एकपटक जबरजस्ती करनी गरेको आरोप रहेको छ। घटना सार्वजनिक भएपछि पीडित बालिका र आरोपित दाहालको जनकपुर अञ्चल अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको छ।
अब बाँकी समाचार। घर तथा अन्य भौतिक संरचना बनाउँदा उपभोक्ता सबै ठगिने भनेकै कि सामानको गुणस्तरमा कि त परिमाणमा हो। तर कतिपय उपभोक्ताले आफ्नोमा सामान बोकेर आउने ढुवानीका साधनले पनि ठगिरहेको सायदै याद गरेका होलान्। तर बालुवा र गिटी बोक्ने ढुवानीका साधनबाटै उपभोक्तामाथि ठगी भइरहेको खुलेको छ।
महानगरीय प्रहरी अपराध महाशाखाको परिसरमा शुक्रबार गिटी बालुवा बोक्ने मिनी ट्रकको लस्कर थियो। जघन्य अपराधको अनुसन्धान गर्ने महाशाखाले नियन्त्रणमा लिएका यी ट्रकले के गरेर भन्ने पनि तपाईमध्ये धेरैलाई लाग्न सक्छ। यी यस्ता ट्रक हुन् जसमा काठमाडौँमा भौतिक संरचना निर्माणका लागि आवश्यक पर्ने बालुवा तथा गिटी आपूर्ति हुन्छ र प्रहरीको भनाइमा यिनले उपभोक्तालाई थाहै नहुने गरी धेरै ठुलो रकम ठगेका छन्। कसरी त? यी ट्रकमा राखिएको बालुवा हेरौँ। बाहिरबाट हेर्दा ट्रकभरि छ, तर भित्र हेरौँ के यो तपाईँले तिरेको रकम बराबरको परिणाममा छ त? छैन, किनकि यस ट्रकको पिँधमा हेर्नुहोस्, झन्डै आधा भाग जति त छुट्टै फलामको फ्रेम राखिएको छ। फ्रेम मात्रै होइन, कैयौँ ट्रकमा त ढलानै गरेर आधा भाग पुरिएको छ। यी सवारी साधनहरू जसले उपत्यकामा गिटी, बालुवा तथा निर्माणका सामग्रीहरू बोक्थे, तर हामी देख्न सक्छौँ यो सवारी साधनको खास परिणाम बोक्ने स्थान भनेको यहाँबाट सुरु हुन्छ। तर सप्लायरले यो सवारी साधनमा झन्डै 20% भन्दा बढी परिणाम कम हुने गरी फलामको अर्को ढिक्का राखेर उपभोक्तालाई ठगिरहेका छन्। यो एक ट्रकको बालुवा तथा गिटीका लागि जति मूल्य तिरेका छन् त्यसको 20% कम सामान उपभोक्तासम्म पुग्छ। उदाहरणका लागि एक खेप बालुवाको 9000 तिरिएको छ भने यो फलाम र ढलान गरिएको भागले उपभोक्ताले पाउनुपर्ने भन्दा 1600देखि 2300 रुपियाँसम्मका सामान कम मात्रामा पुग्छन्। प्रहरीले शुक्रबार बिहान 5 बजे गरेको अपरेसनमा काठमाडौँका 23वटा बालुवा, गिटी तथा इँटा आपूर्ति गर्ने डिपो सञ्चालकलाई पक्राउ गरेको छ र 36 मिनी ट्रक प्रहरीको नियन्त्रणमा परेका छन्।
जनमानसमा ठुलो ठगी ल्याउने भयो, हामी ठगिएको, हामी सबै ठगिएको यसमा रहेछौँ भन्ने हिसाबमा लाएर यो पक्कै पनि एउटा जघन्य अपराध हो। यसलाई चाहिँ मतलब आम के अरे उपभोक्ता चाहिँ ठगिनु हुन्न भन्ने हिसाबमा चाहिँ आज हामीले अपरेसन गऱ्यौँ र करिब हामीले 23वटा डिपोमा चाहिँ अपरेसन गऱ्यौँ र 23वटा सञ्चालक 23 जना सञ्चालकलाई चाहिँ पक्रेर ल्याएका छौँ।
त्यसो भए एउटा घर बनाउँदा उपभोक्ता कतिसम्म ठगिन सक्छ त? 3 आना जग्गामा घर बनाउँदा औसतमा 45 देखि 50 टिप गिटी र बालुवा आवश्यक पर्छ। यस हिसाबले एक टिपमा पाउनुपर्ने भन्दा 2000 मूल्यको सामान मात्रै कम रहेछ भने गिटी बालुवामा मात्रै एकजना ग्राहक न्यूनतम 1 लाख रुपियाँसम्म ठगिने गरेका छन्। प्रहरीका अनुसार एक टिप इँटामा 200सम्म कम बोक्ने गरेका छन्। महाशाखाको कारवाहीमा परेका काठमाडौँमा गुण्डागर्दीमा संलग्न रहेका गिरोह समेत भेटिएको छ।
गलत पृष्ठभूमिलाई भजाएर सामान्य सबभन्दा सामान्य उपभोक्तालाई पनि बोल्न नदिने खालको त्यस्तो हिसाबमा चाहिँ उनीहरू आफै सञ्चालक बनेर के अरे त्यो डिपो चलाएको अवस्था देखियो।
काठमाडौँमा मात्रै 1200 भन्दा बढी यस्ता ढुवानीका सामान बोक्ने मिनी ट्रक सञ्चालनमा छन्। दैनिक सयौं भौतिक संरचना बनिरहेका छन्। तर यस्ता सामान्य ढुवानीको सामान बोक्ने सवारीले समेत दैनिक करोडौं ठगिरहेको तर्फ अनुमति दिने निकायले भने कहिल्यै देखेन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
न्याय परिषदले उच्च अदालत पोखराका न्यायाधीश नरबहादुर शाहीलाई बर्खास्त गर्न सिफारिस गरेको छ। परिषदको बिहिबार बसेको बैठकले छानबिन समितिको प्रतिवेदनका आधारमा न्यायाधीश शाहीलाई बर्खास्त गर्न सिफारिस गरेको हो। परिषदको सिफारिसमा प्रधान न्यायाधीशले बर्खास्तको निर्णय गर्ने व्यवस्था छ। शाहीमाथि क्षेत्राधिकार नै नभएको अन्तशुल्क सम्बन्धी मुद्दामा सुनवाई गरी पक्षलाई फाइदा पुर्याएको र सरकारलाई हानि पुर्याएको आरोप लागेपछि परिषदले सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा साउन 13 गते छानबिन समिति गठन गरेको थियो। समिति गठनपछि सुनवाईमा संलग्न दुई न्यायाधीश जीवनहरि अधिकारी र रामचन्द्र यादवले भने राजीनामा दिएका थिए। परिषदले उच्च अदालत राजविराजमा कार्यरत न्यायाधीश तिल प्रसाद श्रेष्ठलाई मुख्य न्यायाधीश नियुक्त गर्न पनि सिफारिस गरेको छ। मुख्य न्यायाधीश कुलरत्न भुर्तेलले अवकाश पाउन लागेकाले त्यस ठाउँमा परिषदले श्रेष्ठलाई सिफारिस गरेको हो।
निर्वाचन आयोगले मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि कार्तिक 21 गते उम्मेदवारी दर्ताको मिति तोकेको छ। आयोगले प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनका लागि कार्तिक 21 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकेको हो। उम्मेदवारले सम्बन्धित जिल्ला सदरमुकाममा रहेको निर्वाचन आयोगको कार्यालयमा उम्मेदवारी दर्ता गराउनु पर्नेछ। प्रतिनिधि सभातर्फ कास्की 2 तथा प्रदेश सभातर्फ भोजपुर 1 क, बागलुङ 2 ख र दाङ 3 खमा उपनिर्वाचन हुँदैछ। यस्तै स्थानीय तहका लागि पनि उम्मेदवारी दर्ताका लागि कार्तिक 27 गतेको मिति तोकिएको छ। सम्बन्धित स्थानीय तहमै उम्मेदवारी दर्ताको व्यवस्था मिलाइएको आयोगले जनाएको छ। धरान उपमहानगरपालिका सहित 48 स्थानीय तहमा उपनिर्वाचन गराइँदैछ। विद्यार्थीको संख्या घटेसँगै आर्थिक अभावका कारण सामुदायिक क्याम्पस सङ्कटग्रस्त बनेका छन्। 60% सामुदायिक क्याम्पस सञ्चालन हुनै नसक्ने अवस्थामा पुगेका छन्। आर्थिक अवस्था धराशयी भएपछि सामुदायिक क्याम्पसले आफ्ना लागि अलग्गै विश्वविद्यालय स्थापनाको माग गरेका छन्।
देशभर हाल 538वटा सामुदायिक क्याम्पस सञ्चालनमा छन्। त्रिभुवन सहित 11वटा विश्वविद्यालय र 4वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 4,23,000 विद्यार्थी अध्ययनरत रहेकामा 30% अर्थात् 1,28,000 विद्यार्थी सामुदायिक क्याम्पसका हुन्। सामुदायिक क्याम्पसमा विद्यार्थीको सङ्ख्या वर्षेनी घट्दो छ। ती क्याम्पसमा विज्ञान तथा प्राविधिक विषय पढ्ने विद्यार्थी त जम्मा 1660 जना मात्र छन्। व्यवस्थापकीय कमजोरी, खस्कँदो शैक्षिक स्तर लगायतका कारण विद्यार्थीको सङ्ख्या घटेपछि 60% सामुदायिक क्याम्पस आर्थिक रूपमा सञ्चालन हुनै नसक्ने अवस्थामा पुगेका छन्।
ग्रामीण भेगमा लगभग लगभग तपाईँको क्याम्पस 60% क्याम्पसहरू ग्रामीण भेगमा छन्। जसरी चाहिँ तपाईँको 49-50 सालमा विद्यालय खुले जस्तै 60-65 सालतिर चाहिँ कलेजहरू खुले, जसले गर्दा कलेजहरूको सङ्ख्या ह्वात्तै बढ्न गयो। त्यो बेला विद्यार्थी थिए, तर अहिले विद्यार्थी कम भयो, जसले गर्दाखेरि ती कलेजहरूलाई खर्च धान्न गाह्रो पर्यो।
मुनाफा नकमाउने उद्देश्य भए पनि सामुदायिक क्याम्पसले खर्च धान्न विद्यार्थीबाट शुल्क उठाउँदै आएका छन्। त्यसबाहेक सरकारले पनि आर्थिक सहयोग गर्दै आएको छ। विश्वविद्यालय अनुदान आयोगले पुँजीगत अनुदान मात्र प्रति क्याम्पस 1 करोड रुपियाँ दिने गरेको छ। यसका बावजुद विद्यार्थीको सङ्ख्या निरन्तर घटेकाले आर्थिक सङ्कट निम्तिएको हो। कतिपय क्याम्पसमा त शिक्षक कर्मचारीले तलब नै नपाउने अवस्था छ। त्यही कारण नेपाल पब्लिक क्याम्पस सङ्घको 11औं महाधिवेशनमा छुट्टै विश्वविद्यालयको माग उठेको छ।
यी क्याम्पसहरूलाई समेटेर मर्जरमा लाने र मर्जर गरिसकेपछि यी क्याम्पसलाई समेटेर विश्वविद्यालय बनाउने अभियानमा यो देशको राज्य लागो र प्रदेशमा भएका क्याम्पसलाई पनि के प्रदेश विश्वविद्यालय बनाउने, त्यसमाथि गएर कसै कसैलाई चाहिँ समेटेर विश्वविद्यालय बनायो भने यसको समस्याको समाधान हुन्छ भन्ने लाग्छ।
सरकारले पुँजीगत अनुदानका अलावा नियमित अनुदान 4,50,000 र अतिरिक्त क्रियाकलापका लागि 10 लाख रुपियाँसम्म दिने गरेकाले विद्यार्थी आकर्षित गर्न सामुदायिक क्याम्पसले पनि शैक्षिक स्तर सुधार गर्नुपर्छ। साथै विद्यार्थी सङ्ख्या कम भएर सञ्चालन हुनै नसक्ने अवस्थामा पुगेका क्याम्पसलाई विभिन्न शीर्षकमा अनुदान दिइरहनुभन्दा गाभ्नतिर ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
2 वर्ष अघि सञ्चालनमा आएको राष्ट्रिय आविष्कार केन्द्र नयाँ नयाँ अनुसन्धान र आविष्कारमा रुचि हुनेहरूका लागि उत्तम थलो हुँदै आएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय हाताभित्र निजी प्रयासमा स्थापना गरिएको आविष्कार केन्द्रमा अहिले विभिन्न आविष्कारका कामहरू भइरहेका छन्। मुलुककै विकासमा टेवा पुग्ने गरी यति महत्त्वपूर्ण अभियानलाई सरकारले भने नदेखे झैँ गरिरहेको छ।
झट्ट हेर्दा यो कुनै कारखाना जस्तो लाग्न सक्छ, तर होइन। यो त नयाँ आविष्कार र अनुसन्धानकै लागि महावीर पुनको पहलमा स्थापना भएको मुलुककै एक मात्र राष्ट्रिय आविष्कार केन्द्र हो। यहाँ औषधि लगायत उपचार सामग्री बोक्ने ड्रोनदेखि ग्रामीण किसानका दुःख कम गर्न सकिने बाँदर धपाउने उपकरण बनाइएका छन्। त्यसबाहेक सेलरोटी बनाउने मेसिन, तरकारी तथा फलफुल लामो समयसम्म ताजै राख्न सकिने लगायतका प्रविधिको विकास हुँदैछ।
जो कोहीले पनि नयाँ आइडियाहरू लिएर आउँछन् र त्यो आइडियाहरू यदि सफल भएको खण्डमा अनुसन्धान गरेर सबै सफल हुन्छ भन्ने त छैन, सफल भएको खण्डमा त्यसले चाहिँ उनीहरूको आर्थिक विकास गर्नको लागि सहयोग पुग्छ र देशको आर्थिक विकास हुन्छ र भोलि गएर उनीहरू उद्यमी बन्छन्, रोजगारीको सिर्जना गर्छ भने हामीले त्यस्तो किसिमको प्रोजेक्टहरूलाई हामी छान्छौँ। छानेर उनीहरूलाई हामीले सम्पूर्ण चाहिने सहयोगहरू उपलब्ध गराउँछौँ।
यो लो थर्मल पावर प्लान्ट हो। यसले ग्यास र सोलरको माध्यमबाट हावालाई तातो बनाउने र त्यही हावाबाट बिजुली उत्पादन गर्ने प्रविधिको काम गर्छ। त्यस्तै पुराना र बिग्रेका गाडीमा नयाँ ब्याट्री जोडेर इलेक्ट्रिक गाडी बनाउन अनुसन्धानको काम समेत भइरहेको छ।
इन्जिन बिग्रेर कबाडमा फालेको गाडीहरूलाई चाहिँ हामीले ल्याएर त्यसको इन्जिन झिकेर अनि च्यासिस र बडी चाहिँ त्यसलाई रिपेयर गरेर अनि मोटर र अनि ब्याट्री राखेर यसलाई चाहिँ अब इलेक्ट्रिक कन्भर्ट गरिरहेको छौँ कि।
स्रोत साधन र अवसर पाए नेपालीहरूले पनि समाज र राष्ट्रका लागि उपयोगी प्रविधि विकास गर्न धेरै गर्न सक्छन् भन्ने यो अब्बल उदाहरण हो। विभिन्न संस्था तथा देश विदेशका व्यक्तिहरूको सहयोगमा सञ्चालित आविष्कार केन्द्रले चितवन, पोखरा, विराटनगर लगायतका स्थानमा पनि काम अघि बढाएको छ। तर यति महत्त्वपूर्ण प्रयासमा सरकारले भने खासै चासो दिएको छैन।
यदि सरकारले अलिकति इनिसिएटिभ लिने हो भने हामीले त एउटा कदम सुरुवात गरिदिएको, हामी जस्ता अरू अरू पनि नयाँ जेनेरेसनहरू निस्किन्छन्, उनीहरूलाई पनि सहयोग गर्नुहोस् भन्ने चाहिँ हाम्रो सरकारलाई बारम्बार चाहिँ अनुरोधहरू भनिरहेको छ विभिन्न माध्यमबाट, तर अहिलेसम्म चाहिँ सरकारबाट कुनै ठोस कदम चालिएको छैन।
हरेक क्षेत्रमा परनिर्भर हुने प्रवृत्तिकै कारण नेपाल अनुसन्धान र आविष्कारको क्षेत्रमा पनि धेरै पछाडि छ। त्यसैले क्षमतावान जनशक्ति पनि मुलुकमा बस्दैन। यस्तो अवस्थामा निजी पहलमा सुरु भएको काममा सरकारी अगुवाई हुने हो भने विदेशी नै जनशक्ति रोकिने र मुलुकले नयाँ अनुसन्धान र आविष्कारमा फड्को मार्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।
गैर आवासीय नेपाली संघ NRNA को अध्यक्षमा कुमार पन्त विजयी भएका छन्। हिजो भएको निर्वाचनको मतगणना अनुसार आफ्ना प्रतिद्वन्द्वी कुल आचार्यलाई 147 मतले हराउँदै पन्त विजयी भएका हुन्। पन्तले 1217 मत पाएका छन्। हिजो भएको मतदानमा 2344 मत खसेको थियो।
हामीले चाहिँ नेपाल सरकारसँग एउटा साइन एमओयुमा साइन गरेका छौँ, कमसेकम पनि 10 अर्ब रुपियाँ बराबरको लगानी नेपालमा ल्याउँछौँ भनेर। म त्यसको लागि भोलिदेखि नै सक्रिय रहनेछु। त्यसै गरी यो साङ्गठनिक संरचनामा केही परिवर्तनहरू गर्नुपर्ने आज हामीले आवश्यकता देखेका छौँ। मैले भनेको छु पञ्जीकृत सदस्य फ्री अफ चार्ज, कस्ट नलगाइकन सदस्य बन्न पाइनेछ भनेको छु। घर घरमा बसेर मतदान गर्न पाइनेछ भनेको छु। अनि त्यस पछाडि यसलाई चाहिँ यो डेलिगेट सिस्टमको नाममा साँघुरो बनाउँदै लाने होइन, यसलाई सबै चाहिँ पञ्जीकृत सदस्यहरूले मतदान प्रक्रियामा भाग लिन पाउने गरी चाहिँ म व्यवस्था गर्छु भनेको छु। त्यसको लागि म भोलिदेखि नै सक्रिय रहन्छु।
संघको उपाध्यक्षमा बद्री केसी, सोनाम लामा, अर्जुन श्रेष्ठ, मन केसी र रबिना थापा निर्वाचित भएका छन्। महासचिवमा हेमराज शर्मा र कोषाध्यक्षमा महेश कुमार श्रेष्ठले जितेका छन्। सचिवमा गौरी जोशी र आरके शर्मा निर्वाचित भएका छन्। एनआरएनए को 9 विश्व सम्मेलन तथा महाधिवेशन मंगलबार सुरु भएको थियो। नयाँ कार्यसमितिको कार्यकाल 2 वर्षको हुनेछ। व्यवसायका नयाँ तथा फलदायी योजनालाई लगानीको अभाव हुन नदिन भन्दै धीतोपत्र बोर्डले गत वर्ष विशिष्टीकृत लगानी कोष नियमावली बनायो। तर नियमावलीमा गरेको व्यवस्था अनुसार अहिलेसम्म भेन्चर क्यापिटल फन्ड र प्राइभेट इक्विटी फन्ड स्थापनाका अनुमति दिन भने बोर्डले अनपेक्षित ढिलाइ गरिरहेको छ। 5वटा कम्पनीमा निवेदन परे पनि बोर्डले अझै निर्णय गरेको छैन।
व्यवसाय गर्न चाहनेसँग नयाँ सोच भए पनि पुँजी हुन्छ भन्ने छैन। व्यवसायको योजना सुनाएका आधारमा बैंकले बिना धितो ऋण दिँदैनन्। 30% हाराहारीमा सो पुँजी जुटाएपछि मात्र बैंकले धितोमा 70% ऋण लगानी गर्छन्, त्यो पनि निकै जटिल प्रक्रिया पार गरेपछि, जसका कारण योजना भए पनि पुँजी अभावकै कारण व्यवसाय गर्नबाट वञ्चित हुनुपर्ने अवस्था छ। यो स्थिति अन्त्य गर्न धितोपत्र बोर्डले गत वर्ष विशिष्टीकृत लगानी कोष नियमावली बनाई नयाँ खालका उद्यममा लगानी गर्न प्राइभेट इक्विटी फन्ड स्थापनाको बाटो खोल्यो। त्यसैगरी उद्यम विस्तार गर्न चाहनेका लागि पुँजी जुटाइदिन भेन्चर क्यापिटल फन्डको बाटो खोलियो, तर यी दुवै फन्ड अझै कार्यान्वयनमा आएका छैनन्। 5वटा कम्पनीले निवेदन दिए पनि बोर्ड आफैले अनुमति दिएको छैन, तर बोर्डसँग अनुमति नदिनुको ठोस कारण छैन।
प्राइभेट इक्विटी भेन्चर क्यापिटल भनेको नयाँ इन्डस्ट्रिज हो हाम्रो भनौँ न कन्टेक्स्टमा होइन। त्यसको लागि चाहिँ अब त्यो चाहिँ भनौँ न त्यसमा चाहिँ मुख्य त्यो इन्स्टिट्युसनको फन्ड म्यानेजरहरू चाहिँ कस्तो छन् त भन्ने कुराहरू हो। किनभने जसलाई पाए त्यसलाई फन्ड म्यानेज गर्न दिँदाखेरि भोलि त्यसको रिपरकसन्सहरू जे पनि हुनसक्छ। त्यो कन्टेक्स्टमा चाहिँ हामीले त्यो प्राप्त भएका आवेदनहरू चाहिँ भेरिफाई गरेर त्यसलाई चाहिँ नि अब बोर्डमा लगेको छौँ र बोर्डले चाहिँ नि भनौँ एकपल्ट बोर्डको हाम्रो बैठकमा जाँदाखेरि केही डकुमेन्टसहित भनौँ न अझै केही क्ल्यारिटीहरू सहित चाहिँ बोर्डमा पेस गर्नु भनेको हुनाले त्यो भेरिफाई गरेर फेरि हामी पेस गर्ने चरणमा छौँ।
प्राइभेट इक्विटी फन्ड र भेन्चर क्यापिटल फन्ड नयाँ उद्यम गर्न चाहनेका लागि मात्र होइन, पुँजी भएर पनि लगानीको क्षेत्र पहिचान गर्न नसकेकाहरूका लागि समेत उपयोगी मानिन्छन्। यस्ता फन्डमा जो कोहीले लगानी गर्न सक्छन्। फन्ड व्यवस्थापन गर्ने कम्पनीले पनि फन्डमा जम्मा हुने रकमको 2% रकम जम्मा गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। यही व्यवस्थामा टेकेर स्थापना गर्न खोजिएका फन्डका आवेदन बिना कारण रोकिएको छ।
अहिलेसम्म हामीले जाने बुझेसम्म चाहिँ 4-5 जना इन्स्टिट्युसनल मान्छेहरूले नै निवेदनहरू दिनुभएको छ सेभनमा। सेभनले पनि प्रक्रियालाई अगाडि बढाइरहेको छौँ नै भन्नुहुन्छ, उहाँहरूले पनि पोजिटिभली नै अगाडि लिइरहनुपर्छ। तर समयावधि चाहिँ अलिकति बढी लागिरहेछ। अब विभिन्न कारण हुन सक्छन्, टेक्निकल कारण पनि हुनसक्छ, अरू पनि कारण पनि हुनसक्छ, त्यसलाई चाहिँ पोजिटिभली लियौँ, तर यसलाई अझै छिटो ल्याइदिए राम्रो हो।
धितोपत्र बोर्डका रेवत बहादुर कार्कीले निर्णय गर्न नसक्दा रोकिएका आवेदन उनले अवकाश पाइसकेकाले अझै कति ढिलाइ हुने हो ठेगान छैन, तर यसको नकारात्मक प्रभाव उद्यमशीलता विकास र पुँजी परिचालनमा पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुदिल पोखरेल, काठमाडौँ।
सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाई 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य लिएको सरकार चिनिया राष्ट्रपतिको भ्रमणपछि उत्साही भएको छ। चिनिया राष्ट्रपतिले आफ्ना नागरिकलाई नेपाल भ्रमण गर्नका लागि अभिप्रेरित गर्ने अभिव्यक्ति दिएसँगै अर्को वर्ष चीनबाट सबैभन्दा धेरै पर्यटक भित्रिने विश्वास सरकारको छ।
सन् 2018मा 11,73,000 पर्यटकले नेपाल भ्रमण गरेका थिए। तीमध्ये 2 लाखभन्दा बढी भारतीय पर्यटक हुन्। सोही वर्ष अर्को छिमेकी मुलुक चीनबाट 1.5 लाख पर्यटक नेपाल आए। यो वर्ष 7 महिनामा 7,42,000 पर्यटक नेपाल आएकामा तीमध्ये 1,42,000 भारतीय र 1,06,000 चिनिया हुन्। गत वर्षको तुलनामा यो वर्ष चिनिया पर्यटकको संख्या 10% बढेको छ। विदेश घुम्न जाने जनसङ्ख्या धेरै भएको देशको सूचीमा चीन अग्रपंक्तिमा भए पनि नजिकको छिमेकीको नाताले नेपालले खासै लाभ उठाउन सकिरहेको छैन। यस पृष्ठभूमिमा चिनिया राष्ट्रपति सी जिनपिङले असोज 25 र 26 गते गरेको भ्रमणका क्रममा आफ्ना नागरिकलाई नेपाल घुम्न अभिप्रेरित गर्ने अभिव्यक्ति दिएकाले चिनिया पर्यटकको संख्या अब ह्वात्तै बढ्ने अनुमान छ।
2020मा चाहिँ 20 लाख टुरिस्टको जुन लक्ष्य छ त्यो पुरा गर्न चाहिँ अब टाइम पनि हामीसँग धेरै छोटो छ र सबभन्दा बढी एट्र्याक्ट गर्न सक्ने भनेको हामीले चाहिँ एसियन मार्केट, सबभन्दा नजिकको छिमेकीहरू नै हो र फेरि हाम्रो टुरिस्ट चलन पनि एसियन मार्केटहरूको चाहिँ क्विक डिसिजन गर्ने चलन भएको हुनाले बढी लिएर आउने हो।
र अहिले चाहिँ जुन जुन हिसाबले प्रमोसन भइरहेको छ चाइनामा अथवा संसारभरिमा जुन चिनिया राष्ट्रपतिको भ्रमणले, त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम फ्रुटफुल र अब फलदायी कुरा नै हो।
चीनले सन् 2012मा लुम्बिनी भ्रमण वर्षमा 1 लाख पर्यटक पठाउने प्रतिबद्धता पूरा गरेकाले पनि राष्ट्रपति सी चिनफिङको अभिव्यक्तिबाट आशावादी भएको हो। त्यसैले आगामी नेपाल भ्रमण वर्षमा चीनबाट सबैभन्दा धेरै पर्यटक आउने विश्वास गरिएको छ।
नेपाल साँच्चै नै सुरक्षित राष्ट्र रहेछ भन्ने कुरा राष्ट्रपति सीको भ्रमणले यो उजागर गर्यो। दोस्रो कुरा, नेपाल घुम्नै पर्ने देशमध्येको नि एउटा रहेछ भन्ने कुरा अर्को कुरा लिएर आएको छ सँगसँगै। त्यस कारणले पनि हामी चिनिया पर्यटकको त आशा गर्छौँ, किनभने राष्ट्रपति सीले भनेरै जानुभएको छ हामी चिनिया पर्यटकहरूलाई नेपाल भ्रमण वर्षको सन्दर्भमा हामी नेपाल पठाउँछौँ, हामी सहयोग गर्छौँ भनेर भन्नु नै भएको छ। त्यो सँगसँगै यो कार्यक्रमको जुन प्रचार विश्वव्यापी रूपमा गयो त्यसले गर्दाखेरि नेपाल किन नजाने त भन्ने कुरा एउटा म्यासेज पनि गएको छ भन्नु।
नेपाली पर्यटन उद्योगका लागि चीन ठूलो बजार हो। त्यो बजारबाट लाभ उठाउन चिनफिङको अभिव्यक्तिले त सहयोग पुर्याउला, तर पर्यटन प्रवर्धनको जिम्मेवारीमा रहेको नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रले पनि चिनिया पर्यटकलाई आकर्षित गर्न सार्थक भूमिका खेल्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुबिन्द्र श्रेष्ठ र युवराज आचार्य, काठमाडौँ।
तिहारलाई लक्षित गरी ललितपुरमा पुष्प मेला सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले जौराखेल मैदानमा गोदावरी फूलको 13औं प्रतियोगितात्मक प्रदर्शनी गरेको हो। 4 दिनसम्म चल्ने मेलामा विभिन्न प्रजातिका गोदावरी, सयपत्री, मखमली लगायत फूलका 49वटा स्टल छन्। पुष्प व्यवसाय प्रवर्धन गर्न भन्दै मेला आयोजना गरिएको हो।
नेपालमा चाहिँ नयाँ चाहिँ तपाईँको प्रजातिको बिरुवाको विकास, फुलको विकास हुनु सक्नु त सक्दैन, किनभने त्यो खालको टेक्नोलोजी नेपालमा छैन। अर्को कुरा चाहिँ तपाईँको सिजनल फुलका बिउहरू पनि तपाईँको हामीले आयात गर्न बाध्य हुन्छौँ, किनभने नेपालमा हाइब्रिड गर्ने त्यस्ता टेक्नोलोजीहरू छैन। त्यो कारणले गर्दाखेरि हामीले आयातलाई भन्दा चाहिँ नि निर्यातलाई बढी चाहिँ नि प्रश्रय दिने र चाहिँ नि आयात पनि भइरहन्छ, आयातको अनुपातमा निर्यात बढाउने हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो लक्ष्य उद्देश्य हो। हामी त्यसैमा चाहिँ अगाडि बढिरहेका छौँ।
नेपालमा अहिले 43 जिल्लामा व्यावसायिक पुष्प खेती हुन्छ। फूलमा हुने वार्षिक 2 अर्ब 42 करोड रुपैयाँको कारोबार मध्ये 21 करोड रुपैयाँ बराबरको विदेशबाट आयात हुने गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राज्यका प्रमुख पदाधिकारी र दलका नेताहरूको स्वागत र विदाईका नाममा विमानस्थलमा लावा लस्कर लाग्नुलाई के भन्नुहुन्छ? ए पदको सम्मान, बी शक्ति प्रदर्शन र सी चाकडी प्रथाको अवशेष। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पदको सम्मानमा 9%, बी शक्ति प्रदर्शनमा 49% र सी चाकडी प्रथाको अवशेषमा 42% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मुनाफा नकमाउने उद्देश्यले खोलिएका सामुदायिक क्याम्पस किन सङ्कटग्रस्त बनेका होलान्? ए व्यवस्थापकीय अक्षमता, बी स्रोत साधनको अभाव र सी शैक्षिक स्तर कमजोर भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। हामीले आज उदयपुरमा सोधेका छौँ, दशैं तिहार लगायतका चाडपर्वमा यात्रु ठग्ने क्रम किन नरोकिएको होला?
जनताको आवाज।
मौकाको फाइदा उठाएको गाडी घोडाले पनि र जनताहरूको चाहिँ अब सोझा साझा जनताहरूलाई अब के अरे हेपेर यसरी चाहिँ किनभनेदेखि भाडा बढी असुल्ने गरेका छन्।
आफ्नो भन्ने ठाउँमा जानै पर्ने हुन्छ, अब जति भाडा भयो भने तिरेर जानै पर्ने भयो। त्यही कारणले गर्दा चाहिँ उनीहरूले त्यस्तो गरेको हो।
प्रशासनले पनि आफ्नै कमाइ खोज्छ आफ्नै ठाउँतिर, गाडीवालाले पनि आफ्नो कमाइ आफ्नो ठाउँतिर खोज्छ। मौका यही हो, मौका मिलाएको हो उनीहरूले।
प्यासेन्जरको चाप, मान्छेहरू धेरै गाडीमा चढ्ने हुँदाखेरि अब सम्बन्धित मान्छेहरूले पनि अब केयर नगरेको अवस्था छ।
दसैँ तिहारमा चाहिँ अलि अब बेसी मान्छे चढाउने, अलि बेसी आम्दानी लिने, अब चौकामा मौका हानौँ भने जस्तो।
सिट भए पनि नदिने र धेरै पैसा लिएर अनि सिट वितरण गर्ने।
यात्रुहरूको पनि एउटा बाध्यता हैन, जानै पर्ने र उनीहरूले त्यतिखेर चाहिँ उनीहरूले के त अब प्यासेन्जर धेरै हुन्छ, गए जा नगए अरू प्यासेन्जर छँदैछ, उनीहरूको ढुक्क हुन्छ कि।
तोकिदियोस् यहाँसम्मको यति हो भनेर नगरपालिका अथवा सरकारले, अनि बल्ल जनता पनि केही उसमा पर्ने थिए सुविधामा।
समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। वुमेन्स च्याम्पियन्स लिगमा चितवन र विराटनगरले लगातार दोस्रो जित हात पारेका छन्। आज भएको खेलमा चितवनले ललितपुर फाल्कन्सलाई 89 रनले हरायो। अर्को खेलमा विराटनगरले पोखरा पल्टनलाई 6 विकेटले पराजित गर्यो। किर्तिपुर स्थित मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पोखराले 20 ओभरमा 5 विकेट गुमाएर 94 रन बनायो। कविता कुँवरले सर्वाधिक 22 तथा कप्तान सीता राणा मगरले 16 र अञ्जली चन्दले 15 रन बनाए। विराटनगरकी शबनम राईले 2 विकेट लिइन्। जवाफमा विराटनगरले 15 ओभरमा 4 विकेट गुमाई लक्ष्य पूरा गर्यो। 2 रनमा पहिलो विकेट गुमाएको विराटनगरको जितमा लक्ष्मी चौधरीले 23 तथा ज्योति पाण्डेले 22 रनको योगदान गरे। जितसँगै विराटनगरले 2 खेलबाट 4 अङ्क बनाएको छ। पोखराको भने यो लगातार दोस्रो हार हो। अर्को खेलमा चितवनले ललितपुर फाल्कोन्सलाई 89 रनले हरायो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरमा 3 विकेट गुमाई 135 रन बनाए। ऋतु कनौजियाले 55 बलमा 8 चौकासहित 58 रनको अर्धशतकीय पारी खेलिन्। यस्तै प्रिया चौधरीले अभिजित 22 रन जोडिन्। ललितपुरकी नेरी थापाले 2 विकेट लिइन्। जवाफमा ललितपुर फाल्कोन्स 16 ओभर 2 बलमा 56 रनमा अल आउट भयो। ललितपुरलाई सस्तैमा रोक्न कविता गौतमले 3 विकेट लिइन्। ललितपुरको यो लगातार दोस्रो हार हो। दक्षिण एसियाली अन्डर 16 नेटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपालले 1मा जित र 1 खेलमा हार बेहोरेको छ। दक्षिण एसियामै पहिलो पटक काठमाडौँमा सुरु भएको प्रतियोगितामा नेपालले पाकिस्तान विरुद्ध 38-13 स्कोरको जित निकाल्न सफल भयो। खेलमा सर्वाधिक 13 स्कोर अजोस्पी निरौलाले प्राप्त गरेकी थिइन्। आजै भएको अर्को खेलमा नेपाल मालदिप्ससँग 35-27ले पराजित भयो। मालदिप्सका लागि 24 स्कोर ममिनाथ एमीले प्राप्त गरिन्। यस्तै अर्को खेलमा भारतले मालदिप्सलाई 41-21 स्कोरले पराजित गर्यो। अर्को खेलमा बलियो प्रतिद्वन्द्वी श्रीलङ्कासँग भारत 40-24 को स्कोरले हार्न पुग्यो। श्रीलङ्काका लागि हिरुनी हसानीले 25 अङ्क जोडिन्। 5 देश सहभागी प्रतियोगितामा श्रीलङ्का सबैभन्दा बलियो राष्ट्र हो। एउटै नगरभित्र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खोखो खेलाडी कति छन् भने त्यो हो कतै छन् भने त्यो हो बर्दियाको ठाकुरबाबा नगरपालिका, जहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय पदक चुमेका महिला र पुरुष गरी 36 खोखो खेलाडी छन्। सोही गृहनगरबाटै 13औं दक्षिण एसियाली खेलकुदका लागि पनि 7 जना खेलाडी छनौट भएका छन्।
बर्दियाको ठाकुरबाबा नगरपालिकामा मात्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी 35 भन्दा बढी खोखोका खेलाडी छन्। उनीहरूमध्ये 7 जना 1.5 महिनापछि हुने साग गेमका लागि छनौट भएका छन्। मंसिरदेखि सुरु हुने 13औं सागका लागि महिला र पुरुष गरी 40 जना खोखो खेलाडी छनौट भएका छन्। तीमध्ये 7 जना बर्दियाको ठाकुरबाबा नगरकै हुन्। 12 जना अन्तर्राष्ट्रिय र 25 जना राष्ट्रिय स्तरका खेलाडीको गृहनगर भएकाले ठाकुरबाबाकै कबड हलमा 13औं सागका लागि खोखोको बन्द प्रशिक्षण पनि भयो।
यो फर्स्ट मेडल ल्याउँछ कि भन्ने आशा हो। अब खेल राम्रै भएको भने नि अब हाम्रो खेलाडीहरूले राम्रोसँग खेलेर आउँछन्। अब मेडल नल्याए पनि उनीहरूसँग टक्कर ल्याएर आउँछन् नि, राम्रै काम गरेर आउँछन् भन्ने आशा गरेकी छु।
आफ्नै नगरमा प्रशिक्षण गरेका खोखो खेलाडीले 1.5 महिनापछि हुने सागमा धेरैभन्दा धेरै पदक चुम्ने अपेक्षा समेत गरेका छन्। बर्दियाका खेल प्रेमीहरूले पनि खेलाडीबाट अब्बल परिणामको आशा गरेका छन्।
ठाकुरबाबा नगरपालिकामा खोखो खेल विगत 4 वर्ष अगाडिदेखि निरन्तर यो खेल खेलाइएको छ र यो खेलले यहाँका खेलाडीहरूले राष्ट्रिय त धेरै खेलाडीहरू उत्पादन भइसके, अन्तर्राष्ट्रिय पनि हामीसँग अहिले लगभग 12 जना अन्तर्राष्ट्रिय खेलाडी मात्र ठाकुरबाबाका चाहिँ छन् र अन्तर्राष्ट्रिय खेलाडी सहभागी मात्र होइन, ती खेलाडीहरू गएर मेडल पनि ल्याएर आइसकेको अवस्था हो।
खोखो खेलाडीको सेवा सुविधा भने कमजोर छ, तर पनि आफ्नै गृहनगरमा भइरहेको प्रशिक्षणबाट खेलाडी उत्साही छन्। त्यसैले खेलकुद परिषदले खोखोको विकास र खेलाडीको मनोबल उकास्ने काम गर्न सके बर्दियाको ठाकुर बाबाले नेपाली खेलकुदलाई नै उचाइमा पुर्याउन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसी, ठाकुरबाबा नगरपालिका, बर्दिया।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।